The Binaj Show.
Skin partner DHC Japanese Beauty Product. Supported by
Mountain Dew, डरको अगाडि जित छ।
Sweets partner Makuse. Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Inta Attire.
The Binaj Show.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा। म बिनाज श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि पछिल्लो समयमा निकै नै तपाईँहरूले रुचाइदिनु भएको चर्चित जोडीका साथ उपस्थित भएको छु म। आज मसँग हुनुहुन्छ एक्टर मोडल स्मारिका ढकाल र त्यसै गरेर सुरेश कोहली। आउनुहोस्, कार्यक्रममा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद। हजुर,
आरामै हुनुहुन्छ
एकदम फाइन
है? अब रिसेन्टली नयाँ गीत आएको छ, हिन्दी गीत होइन?
हजुर,
नेपाली गीतहरू त थुप्रै लगभग लगभग स्मारिकाजीको हितमा हेर्नु भने 400 भन्दा बढी म्युजिक भिडियो भइसकेका छन् होइन? यता सुरेशीको पनि त्यस्तै त्यस्तै अब बढी सङ्ख्या बढ्दो क्रममा छ होइन?
चलिरहेछ अहिले।
यो हिन्दी सङ चाहिँ कसरी जुड्यो, यो प्रोजेक्टमा आबद्ध कसरी हुनुभयो सुरेशजी?
यो खासमा अब हामीहरूकै त्यो कति भिडियोजहरू देखेर उहाँहरूले मन पराइराख्नु भएको रहेछ, अनि पहिल्यैदेखि खोजिराख्नु भएको रहेछ क्या उहाँहरूलाई कुनै न कुनै प्रोजेक्टमा लिने भनेर।
हजुर
अनि गीत आएछ हिन्दी, अनि सोचेछ ओहो तिनीहरू दुइटालाई राखौँ भनेर, अनि तुरुन्तै हामीसँग कन्ट्याक्ट गरेर ल गरौँ न त भनेर जुरेको प्रोजेक्ट।
स्मारिकाजी, जस्तो मैले अघि पनि जानकारी गराएँ, 400 भन्दा माथिमा यहाँले म्युजिक भिडियो नेपालीमा काम गरिसक्नु भएको होइन? अब हिन्दी प्रोजेक्टमा यो आबद्ध भइरहँदाको अनुभव चाहिँ कस्तो रह्यो?
मलाई एकदम खुसी लागेको थियो होइन, उहाँ मार्फत आएको मलाई चाहिँ होइन।
हजुर
अनि एकदम खुसी थिएँ म, किनकि अब हिन्दी हामीले बनाइ पनि रहेको थियौँ नि त, हिन्दीहरूमा बनाइ पनि रहेको हुन्थ्यौँ।
हो।
अनि अब हिन्दी गीत भन्ने बित्तिकै अब पहिलोचोटि गर्ने भएँ, अनि एकदम खुसी थिएँ। झन् उहाँसँग भनेपछि झन् खुसी भएँ। अनि राम्रो भयो भिडियो पनि, हामीले दुवैले डाइलग पनि थियो, हाम्रो डाइलग पनि बोलेको।
एकदम दामी दामी
सामाजिक सञ्जालमा यहाँहरूको जोडीलाई साउथ इन्डियनको डायलगहरूमा एकदमै रुचाइएको पछिल्लो समयमा होइन? त्यो डायलग बोल्नुमा त फरक हुन्छ नि त, कतिको असहज महसुस भयो अथवा टेक कतिको खाइयो?
धेरै फरक होइन, मेरो त टोनै मिल्दैन त्यो डाइलगमा चाहिँ। अब मुखले बोल्नु पर्दैन नि त, उहाँहरूले बोलेकोमा फिल गरेर आफूले गर्ने हो नि त, त्यो चाहिँ मलाई सजिलै लाग्छ होइन। अनि त्यहाँ डाइलग बोल्नुपर्ने थियो, त्यो मेरो उहाँको चाहिँ ठ्याक्कै टोन आउँछ होइन।
हजुर।
अनि उहाँ पहिला इन्डिया पनि बसेर होला, उहाँको चाहिँ ठ्याक्कै टोन आउने, मेरो चाहिँ अर्कै सुनिने क्या, अब नेपाली मान्छेले नै बोले जस्तो सुनिने क्या। अनि मेरो आवाजै हाल्नु भएन त्यहाँनिर, अरू नै कसैको डबिङ गर्नुभयो, अनि गाह्रो लाग्यो मलाई, त्यो हुँदैन मेरोबाट चाहिँ
डबिङमा चाहिँ जानुभएको थियो?
भनेको। त्यहाँ बोलेँ, अब त्यहाँ बोल्दाखेरि त्यो भएन क्या। फिल्म त हेर्थेँ सानैदेखि, र पनि त्यो कि त धेरै प्र्याक्टिस गर्नु पऱ्यो, त्यो गऱ्यो भने चाहिँ सक्छु जस्तो लाग्छ होइन। अब त्यतिखेर फ्याट्ट त अनि भएन।
हजुर।
अनि डाइलगमा त म सक्छु, तर त्यसरी आफै बोलेर चाहिँ प्र्याक्टिस गर्नुपर्ने रहेछ, त्यत्तिकै चाहिँ नहुने रहेछ
हजुर,
यो प्रोजेक्ट चाहिँ सुरेशजी मार्फत आयो होइन? भनेपछि कुनै पनि काम आउँदाखेरि सिङ्गल इन्डिभिजुअल आफ्नो आफ्नो रूपमा आउँदाखेरि चाहिँ एकअर्कालाई रिकमेन्ड गर्ने पनि चलन रहेछ होइन त?
भन्नाले अब जस्तै उहाँ अब कति कुरामा त आफू बाठो हुने कुरा पनि भएन होइन। अनि जस्तै उहाँहरूले सोध्नुभयो भने केटा चाहिँ को राख्ने भनेर भन्दाखेरि सुरुमा उहाँकै नाम आउँछ, किनकि उहाँसँग रुचाउनु पनि हुन्छ नि त हेर्ने दर्शकहरूले। अनि त्यही भएर अनि म चाहिँ उहाँ त्यतिखेर चाहिँ उहाँहरूले सोधेको खण्डमा मात्रै उहाँको लिन्छु, त्यसरी उहाँ हालौँ उहाँ हालौँ त भन्दिनँ, उहाँ पनि त्यही हो।
के लाग्छ सुरेशजी, किन चाहिँ यो जोडीलाई चाहिँ अडियन्सहरूले एकदमै अत्याधिक नै रुचाइदिनु भयो?
कपी पेस्ट। हजुर, I don't know, सायद दुईजना अब राम्रो देखिन्छौँ होला होइन फ्रेममा, एज अ अब त्यो कपालवाला भाइब आउँछ होला क्या, आहा कति राम्रो जोडी सुहाएको भन्ने टाइपको लाग्छ होला, अनि त्यसैले भन्छन् होला।
हजुर
मलाई पनि त्यही लाग्छ, मलाई नै आफै दामी लागिरहेको हुन्छ हामीहरूको भिडियो कहिले हेरेर आउँछु, आहा कति दामी सुहाएको जस्तो लाग्छ मलाई।
हजुर। तपाईँको विचारमा चाहिँ यो जोडी तपाईँका फ्यानहरूले अत्याधिक रुचाइदिनु भएकोमा के विशेषता छ जस्तो लाग्छ?
केमिस्ट्री हाम्रो भनेको बोन्डिङ सायद अब सुरु सुरुमा मलाई लाग्दैन थियो, पछि पछि आफ्नै भिडियो हेरेर त्यो रियल रियल लाग्छ भन्नुहुन्छ क्या उहाँहरू। अनि त्यो केमिस्ट्री नै हाम्रो त्यस्तै भएर होला सायद खुसी लाग्छ अब उहाँहरूले मन पराएको देखेर होइन। उहाँहरूले त्यसो फेरि 100वटा कमेन्ट छ भने 99वटा चाहिँ तपाईँहरूको होस्, तपाईँहरूको भनेको अब रिलमा मात्रै होइन रियलमा पनि होस् भन्नुहुन्छ। खुसी लाग्छ अब त्यति धेरै मन पराएको देखेर। अब
वास्तवमा यो दुईजनाको सम्बन्ध चाहिँ कस्तो सम्बन्ध हो? अडियन्सले सोचेको जस्तै सम्बन्ध हो होइन, अथवा कता कता भ्रम भइरहेको छ, के हो यो दुईजनाको स्मारिका ढकाल अनि सुरेशजीको सम्बन्ध चाहिँ कस्तो सम्बन्ध हो?
साथी जस्तै हो होइन, एकदम राम्रो गुड फ्रेन्ड हो। अब बाँकी अब केमिस्ट्री नै हाम्रो त्यस्तै हुन्छ कि कहिलेकाहीँ मलाई शङ्का लाग्छ होइन क्या हो हामीहरू साथी भनेर होइन। सो अब उहाँहरूलाई चाहिँ लाग्ने नै भयो, जस्ट फ्रेन्ड हो, हामी अहिले काम गरिरहेको छौँ राम्रोसँग।
स्मारिकाजी के भन्नुहुन्छ?
अहिलेसम्म त्यही हो, अब पछि के हुन्छ होइन,
जस्तो तर भन्छ नि हरेक त्यो के भन्छ नि प्यार दोस्ती हो भने एउटा फेमस डायलगै छ होइन, प्रेमको सुरुवात चाहिँ मित्रताबाटै हुन्छ अरे क्या।
हजुर। है,
यो सम्भावना कतिको छ स्मारिकाजी?
कतिको छ है।
अब मित्रताबाट प्रेमको सुरुवात हुन्छ भनेपछि राम्रो कुरा हो होइन। अब भएन भने पनि त्यसमा केही छैन, हो भए राम्रो कुरा हो, बाँकी हेरौँ पछि के हुन्छ। अहिले चाहिँ अब यही नै धेरै छ हामीहरूलाई होइन, झापाली पऱ्यो गाह्रो पर्छ फेरि सबै चिज
स्मारिकाजी के भन्नुहुन्छ?
तपाईँ पनि पश्चिमको गाह्रै पर्छ त, कस्तो झापाली भनेर भनेको।
नै। I mean उहाँको एक झापातिरको डेन्जर हुन्छ नि त, अहिले इन्डस्ट्री हरेक ठाउँ जहाँ पनि झापाकै हुन्छन्, झापाली झापाली हुन्छन्। सो होइन, you're good भन्न खोजेको हो क्या मैले खासमा
कुन हिसाबले चाहिँ डेन्जर, राम्रो तरिकाले अथवा नराम्रो तरिकाले अथवा प्रतिभावान?
होइन, हरेक चिजमा के।
पछिल्लो समयमा जस्तो एलिनाजी धेरै उता झापाबाटै हुनुहुन्छ नि त होइन, कुन हिसाबले चाहिँ?
एक्ज्याक्टली त्यही इन्टेलिजेन्ट हुनुहुन्छ होइन, हरेक चिजमा ट्यालेन्टेड, कहाँ कसरी के बोल्ने, मतलब अगाडि नै हुनुहुन्छ कि, एकदम फरवर्ड हुनुहुन्छ कि, त्यो चिज चाहिँ मलाई खतरा लाग्छ कसम से हरेक चिजमा।
हजुर। स्मारिकाजी के भन्नुहुन्छ?
झापाली भन्ने बित्तिकै एकदम बाठा, एकदम टाठो बाठो हुन्छ नि, अब पहिल्यैदेखि त्यही आइरहेछ नि त। अनि हुनुहुन्छ बाठा पनि, तर अब त्यस्तो पनि लाग्दैन किनकि त्यो मान्छे अनुसारको हो। काठमाडौँमा बस्ने सबै या अरू कुनै ठाउँमा बस्ने सबैजना त्यो नलाटा हुने या लाटा हुने के अरे के भन्छु, लाटा हुँदैन नि त, सबैजना बाठै हुन्छ नि, तर झापाको चाहिँ अलिक फरवर्ड हुन्छन् भन्नुहुन्छ होला पनि।
ओके ओके, सही हो सही हो।
अब
हरेक प्रेमको सुरुवात मित्रताबाटै सुरुवात हुन्छ भनिरहँदाखेरि होइन, कता कता यो जोडीलाई भविष्यमा बाँधिएको देख्न पाउने अवस्था होला कि नहोला? जस्तो भन्छ नि प्रेम भनेको चाहिँ एउटा औषधि जस्तो पनि हो अरे के, बिस्तारै लाग्दै लाग्दै जान्छ अरे होइन, फेरि प्रेम आफैमा अनौठो रे, कहिलेकाहीँ एकै नजरमा बसिहाल्छ अरे, कहिलेकाहीँ औषधि जस्तो बिस्तारै धेरै धेरै लाग्छ अरे भन्छ अरे होइन। यसमा के भन्नुहुन्छ सुरेशजीबाट लिउँ अनि स्मारिका।
त्यो सम्भावना चाहिँ अहिले देखिरहेको छैन होइन। अब मेबी पछि के हुन्छ बिस्तारै, अहिले त हामी मित्रतामा छौँ होइन, अब प्रेममा पुगिसकेपछि सायद थाहा होला कि ओहो पछि हुन्छ कि के हो भनेर। अहिले चाहिँ खै लाग्दैन।
स्मारिकाजी के भन्नुहुन्छ?
भर्खर त भेटेको एक वर्ष हुन आँट्यो होइन, अब अहिले हामी साथी नै छौँ, अब साथी भएरै पहिला बुझ्नु पऱ्यो के के होइन, अनि अब पछि अब भन्न त बुझिसक्यो र पनि अब अझै पछि के हुन्छ अब थाहा छैन।
यो एक वर्ष भनेको पनि निकै नै लामो अवधि हो होइन, एकअर्कालाई यहाँले बुझिसक्नु भएको होला होइन। अब मैले जान्न चाहेको स्मारिका कस्तो व्यक्तित्व हो?
सफा दिलको होइन एकदम, अनि सानो मन हुन्छ नि त्यो हरेक कुराहरूमा त्यो पिलपिल पिल रुने टाइपको के, त्यस्तो त्यो सानो सानो कुराहरूमा रुने मान्छे मनको सफा हुन्छ भन्थे होइन।
हजुर।
सो सुनेको थिएँ, मैले भेटेँ। बाँकी अलि बच्चा टाइपको पनि हुनुहुन्छ, नादान हुनुहुन्छ होइन, त्यति नै हो, अरू त के भन्नु।
सुरेशजी कस्तो व्यक्तित्व हो?
उहाँ चाहिँ अब हामी केटी मान्छे चाहिँ अब पिलपिल गरे भन्नु आफै होइन, उहाँ चाहिँ एकदम डह्रो मनको, जे हो त्यही आफ्नो कुरामा एकदम अडिग, अनि सहीलाई सही भन्नुहुन्छ, गलतलाई पनि होइन, गलतलाई गलत भन्नुहुन्छ, राम्रो मान्छे
तपाईँको मतलब के गलतलाई सही भन्छु?
होइन, सही भन्नुहुन्छ।
जस्तो भविष्यमा आफ्नो जीवन साथी होइन यस्तो भइदिए हुन्थ्यो भन्ने कुरामा चाहिँ स्मारिकामा चाहिँ त्यो कुराहरू छन् कि छैनन्?
म एउटै शब्दमा भन्छु होइन, उहाँ टोटल्ली वाइफ मेटेरियल हो कि,
हजुर।
ए
जेन्युनली भन्नुपर्दाखेरि हो। इफ मेरो भाग्यमा पऱ्यो भने चाहिँ उहाँ चाहिँ वाइफ मेटेरियल नै हो कसम से, मैले देखेको कुराहरू अहिलेसम्म चाहिँ जेन्युनली।
1 2 3 यो कुराले भन्नुपर्दाखेरि चाहिँ।
अब मेन भनेको सपोर्ट हो नि त, एउटा सपोर्टिभ होइन, भोलि जुनसुकै अवस्थामा पनि आफ्नो पार्टनरको साथ दिने मान्छे हो नि त, चाहिन्छ नि त खासमा जीवनमा होइन।
हो।
सो त्यो चिज चाहिँ म उहाँमा देख्छु, जस्तो सुकै सिचुएसन भए पनि गिभअप नै के, नाइ सक्दिनँ यो टाइपको, अह म छु, तपाईँ गर्नुहोस् जे गर्नुहोस्, त्यो टाइपको नेचर चाहिँ देख्छु। इभन उहाँले साथीभाइहरूसँग गर्ने बिहेभ पनि त्यो किसिमको छ कि, भनेपछि एउटा अब पार्टनरलाई होइन, जीवनसाथीलाई चाहिने त्यो बाहेक अरू के हो र?
हजुर।
बाँकी धन पैसा भन्ने चिज त हुन्छ होला त्यो समय अनुसारले, सपोर्ट त हो, त्यो देख्छु म।
स्मारिकाजी, सुरेशजी हस्बेन्ड मटेरियल हो कि होइन?
जेन्युन
हो हुनुहुन्छ उहाँ पनि।
म छैन।
उहाँको वाइफ चाहिँ ढुक्क चाहिँ केमा हुनु नि, उहाँ अरूसँग लाग्नुहुन्न, यताउति दायाँ बायाँ गर्नुहुन्न, एकजना भने चाहिँ एकजना। सबैभन्दा केटी मान्छेलाई चाहिने भनेकै त्यही हो होइन, भनेको बिहे गरिसकेपछि होइन मैले देखेको है, मलाई थाहा छैन, मैले देखेको चाहिँ उहाँ जस्तै एकजना केटीलाई मन पराउनु भयो भने उहाँलाई मात्रै मन पराउनुहुन्छ, अरू कसैलाई दायाँ बायाँ मतलब भएन उहाँलाई, एकदम स्ट्रेट। अनि त्यो चाहिँ सबैभन्दा राम्रो। अनि अरू एकदम सरसफाइ, अनि एकदम चट्ट आफै एकदम डिसिप्लिन मान्छे। अनि केटा मान्छे डिसिप्लिन भयो भने पछि बुढीलाई सजिलो हुन्छ नि त, अनि त्यो पनि हो। अनि एकदम मेहनती हुनुहुन्छ, एकदम मेहनत गर्नुहुन्छ, भनेको सानो कामलाई सानो तिनो भन्नुहुन्न, जस्तो भए नि गर्नुहुन्छ।
अरे बापरे।
यसरी अब राम्रा कुराकानी गरिसकेपछि, गुणका कुराकानी गरेपछि अवगुण नराम्रा कुराकानी पनि जोड्नुपर्छ है। के छ स्मारिकाजीको चाहिँ यो चाहिँ छोड्दै हुन्छ, यो लत चाहिँ हटाउनुपर्छ अथवा यो बानी चाहिँ सुधारिदिए हुन्थ्यो भन्ने?
त्यस्तो खासै सुधार्नु पर्ने त के पनि छैन होइन, सबै ठिक छ। बस कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि सानो सानो कुराहरूले चिड्नुहुन्छ क्या उहाँ, के चिड्नुहुन्छ क्या, अलि इरिटेट ह्या भयो त। कुनै चिज कस्तो हुन्छ भनेपछि केही चिज सल्लाह गरेपछि त्यो सुल्झिने टाइपको हुन्छ नि, भयो त छोडिदिनु न, जे चिज भयो त्यो जाम भन्ने चाहिँ, मतलब कुनै चिज टपिक निकाल्दाखेरि उहाँलाई चाहिँ अलिक नराम्रो लाग्छ। बाँकी सरसफाइको कुरा निकालिहाल्नुभयो उहाँले होइन, ठिक हुनुहुन्छ त्यति हो। के भन्नु।
के छ सुरेशजीको नराम्रो बानी, के छ सुधार्नुपर्ने बानी?
होइन ठिक छ, सबै ठिक हुनुहुन्छ। अलिक ठुलो स्वर भनेको उहाँको बोली नै त्यस्तै हो क्या, भनेको अलिक ठुलो स्वरमा बोल्नुहुन्छ क्या, अनि मलाई चाहिँ कराए जस्तो लाग्छ क्या त्यो। अनि कस्तो कराएको हो भन्छु, अनि मेरो बोली नै यस्तै हो भन्नुहुन्छ।
यो मेरो गुण नै हो क्या बचपनदेखि होइन, अब क्वालिटी नै त्यस्तै छ मेरो होइन।
गुण भन्दैन त्यसलाई, क्वालिटी।
जस्तै हजुरले मलाई के छ भन्दाखेरि मैले ठिकै छ, मैले अहिले जस्तै हजुरलाई ठिकै छ भनिरहेको छु नि होइन, जब मैले अब नर्मल्ली मेरो डेली उसमा भन्नुपर्दाखेरि ठिकै छ यस्तो हुन्छ क्या, अनि ला कस्तो रुडली भएर त्यसले बोलेको जस्तो, मेरो भित्रैबाट सिस्टम नै यस्तै छ क्या, आउँछ यसरी कि खासमा म रिसाएको हुँदैन, मनमा केही हुँदैन, त्यो बोली नै त्यस्तै छ।
तर हामी बुझ्छौँ नि त, त्यो भनेको थर्ड पर्सनले त बुझ्नुहुन्न नि त। अब हामी सङ्गत गर्ने मान्छेहरूलाई उहाँको बानी थाहा हुन्छ।
जेन्युनली
अनि अब नर्मली हामी बाटोमा कहीँ हिँडिरहेको छौँ भने पनि ट्राफिकसँग बोल्दा पनि उहाँलाई मलाई त झर्के जस्तो लाग्छ, अझ डर लाग्छ कि कसरी बोलेको होला, अलिकति सब अलिक सानो बोल्नु नि जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही
मैले पनि नरम भएर अब बुझ्दैन
अलि नरम भएर।
त्यो कोसिस गर्छु, कहाँनिर फुत्किन्छ थाहै हुँदैन, मतलब आफ्नै लागि राम्रो हो नि त त्यो त।
नि त।
अब मलाई पो थाहा छ म मेरो इन्टेन्सन त्यस्तो छैन, तर अगाडिको मान्छेले त सोचिरहेको हुन्छ नि त यसले किन रुडली बोलेको भनेर, गरिरहेको छु कोसिस। बाँकी
अब यसरी पर्सनल कुराकानी गरेपछि प्रोफेसनल पनि जोडौँ जस्तो लाग्यो मलाई।
जेन्युन
उहाँको काममा जति पनि म्युजिक भिडियो होस् अथवा युट्युब भ्लगहरू जति पनि उहाँले बनाउनुहुन्छ, रिल्स बनाउनुहुन्छ होइन, त्यसको आधारमा उहाँको एक्टिङ अथवा डान्स जुन पनि हेर्दाखेरि के चाहिँ बेस्ट लाग्छ स्मारिकाजीको?
दुवै बवाल नै छ, दुवै खतरा नै छ। बाँकी अब त्यो नेक्स्ट लेभल चाहिँ भन्दिनँ होइन, किनभने त्यो चिजहरू जति हो निखारिँदै आउने चिज हो।
हजुर।
अहिले यो लेभल छ भने पछि पुग्दाखेरि उहाँ झन् डेन्जर होला होइन। बाँकी अहिलेसम्म मलाई दुवै बेस्ट लाग्छ, कुनै चिजमा पनि केही छैन त्यस्तो, पर्फेक्ट।
स्मारिकाजीलाई के लाग्छ? हुन त अब तपाईँ मण्डलामा सिक्दै पनि हुनुहुन्छ अथवा मुम्बईमा नै सिकेरै आउनुभयो होइन, तर पनि डान्स अथवा एक्टिङ मध्ये यो चाहिँ बेस्ट छ है सुरेशजीको, यसले चाहिँ खान्छ है पछिको दिनमा भन्ने के छ?
हजुर
मलाई एक्टिङ, म डान्स पनि राम्रो गर्नुहुन्छ, एकदमै राम्रो गर्नुहुन्छ डान्स पनि।
एक्टिङ।
तर उहाँको एक्ट जुन फेसियल एक्सप्रेसनहरू हुन्छ होइन, अब भनेको कति कुरामा अझै पनि निखारिनु पर्ने छ, तर पनि यत्तिकोले त बवाल हुन्छ जस्तो लाग्छ मलाई त। उहाँको बवाल लाग्छ मलाई त्यो एक्टहरू, त्यो रुने ओर्ने आँखाभरि आँसु पारेर त्यो एक्सप्रेसनहरू नि बवाल लाग्छ कि।
हजुर। अब सुरेशजी पनि यो क्षेत्रमा, कलाकारिता क्षेत्रमा लाग्नुभएको त लगभग 4 वर्ष भइसकेको छ होइन।
हजुर।
स्मारिकाजीको पनि 3-4 वर्ष लागिसकेको छ है। स्मारिकाजी त पहिलादेखि नै राम्रै हुनुहुन्थ्यो, चिनिनुहुन्थ्यो होइन। सुरेशजीलाई हामीले चिनेको चाहिँ जब स्मारिकाजीसँग जोडिनु भयो होइन, 4 वर्षदेखि काम गरिरहनु भएको, तर इभन मैले चिनेको पनि स्मारिकाजीको रिल्सबाटै हो होइन। यस हिसाबले हेर्दाखेरि कतिको लक्की चाम लाग्छ स्मारिकाजी?
म त भन्छु भने चाहिँ उहाँ नै हो लकी चाम होइन। इभन मैले होइन कति मान्छेहरूले भन्छ कि स्मारिकासँग जोडिएपछि सुरेश कति ऊ भएको, प्रोग्रेस भएको, अगाडि बढेको भन्छ होइन।
पहिले चाहिँ लाग्दैन थियो मलाई, उहाँ भेटिसकेपछि चाहिँ लाग्यो ओ लकी चार्म हुने रहेछ कोही न कोही, कसैको त्यो भेटघाटले पनि धेरै असर पर्ने रहेछ लाइफमा त्यो सफलताको लागि। खास गरी हाम्रो भेट चाहिँ पहिले अगाडि अर्कै किसिमले भएको थियो होइन, बोलचाल चाहिँ हाम्रो त्यहाँ भएको हो कि
हजुर।
तर मैले त थाहा थिएन।
उहाँलाई चाहिँ थाहा थिएन, मैले चाहिँ उहाँलाई अगाडि नै भेटेको थिएँ, देखेको थिएँ एज अ ब्याक डान्सर गर्दाखेरि होइन।
हजुर।
अनि बाँकी अब इलाममा भेट हुँदाखेरि मैले भने त उहाँ त एकदम फराकिलो, त्यो केही छैन क्या मनमा, एकदम चिल पारामा त्यो बच्चा जस्तै आउनुभयो, ए हो यस्तो कुराकानी भयो, नर्मल्ली गीतहरू गऱ्यो, एकदम कम्फोर्टेबल के।
हजुर।
मलाई आफै अड लाग्थ्यो होइन समात्न उ गर्न ला केही नराम्रो फिल हुने हो कि, तर एकदम कम्फोर्टेबल, ए don't worry, यसो गर्नु उसो गर्नु, उहाँले मलाई सिकाउनु भयो होइन। म त अब मैले गरेको थिएँ भिडियोहरू त्यति बेला गर्नु पनि, तैपनि थिएन नि त, उहाँ भनेपछि ओहो जस्तो लाग्थ्यो, किनभने चाहिँ मैले उहाँलाई भेटेको पनि थिएन त्यसरी, भिडियोजहरूमा मात्र देखेको थिएँ। त्यसरी नै भएको थियो, बस नर्मल कामको सिलसिलामा थोरै कुरा भयो होला नि स्पोर्टमै, पछि त भएन, उहाँ अन्तै बिजी, म घरतिर बिजी।
सुरेशजीले कुनै समयमा होइन ब्याकग्राउन्ड डान्सरबाट सुरुवात गरे भनिरहँदाखेरि यहाँको प्लेटफर्म सुरुवाती टिकटक थियो होइन। टिकटक प्लेटफर्मबाट निरन्तर 3 वर्षसम्म हुन त तपाईँसँग क्षमता आफ्नो ठाउँमा छँदैछ होइन, त्यो बाहेक निरन्तर यहाँसम्म आउनुमा मुख्य श्रेय के रहेको छ?
त्यो त अब एकदम मेहनत नै भन्छु होइन, किनभने अब टिकटकमा पनि टिकटक त यस्तो प्लेटफर्म भयो कि हाम्रो लागि जुन हामीले आफ्नो कलाहरू देखाउन पायौँ। हामी डान्सहरू गर्थ्यौँ, हामी एक्टहरू गर्थ्यौँ, तर अब चिन्नुहुन्न थियो नि त हामीलाई। टिकटकले हामीलाई यसरी चिनाइदिनु भयो कि अनि हामी म्युजिक भिडियोमा त हामीले गरेको थिएन नि त, पहिला नि गरेको थियो तर केही आइडियाहरू केही पनि थिएन। बिस्तारै म्युजिक भिडियोहरू पनि गर्दै गयौँ अनि ए यस्तो हुँदो रहेछ, अझै चाहिने रहेछ भनेर टिकटकलाई पनि सँगसँगै लग्यौँ। टिकटकबाट हामीलाई चिन्दै जानुभयो। अझै पनि कतिजनालाई हामी म्युजिक भिडियो गर्छौँ भन्ने पनि थाहा छैन।
थाहा छैन, जबकि 400 भन्दा माथि गरिसक्नु भएको छ यहाँ।
अनि के भन्नुहुन्छ भने टिकटक ब्यान्ड भएपछि ला टिकटक त ब्यान्ड भयो, अब के गर्नुहुन्छ, ला तपाईँहरूलाई त कस्तो भयो होला है भन्नुहुन्छ होइन।
हजुर।
तर हामीले टिकटकबाट आएर हामीले युट्युब खोल्यौँ, हामीलाई अब धेरैले चिन्नुभयो नि त। हामी अब म्युजिक भिडियोहरू पनि, अब म्युजिक भिडियोमा पनि इन्डस्ट्रीमा पनि हामीलाई चिन्नुहुन्छ नि त। अब म्युजिक भिडियोहरूमा भनेको इन्डस्ट्रीको उहाँहरूले होइन, अनि हामीलाई लिनुहुन्छ। अब त्यो टिकटक ब्यान्ड भएपछि पनि मैले थुप्रै काम गरेँ क्या। मलाई पनि डर लागेको थियो ला, मलाई चाहिँ के लाग्थ्यो भने होइन, लाग्थ्यो होइन हो नै टिकटकमा प्रमोसन हुन्छ, स्मारिकालाई लिउँ भनेर टिकटकमा प्रमोसन हुन्छ भनेर मात्रै लिनुहुन्छ होला जस्तो लाग्थ्यो क्या।
हजुर।
टिकटक ब्यान्ड भएपछि पनि म कन्टिन्यू एकदम झन् टिकटक ब्यान्ड भएपछि झन् बिजी भएँ क्या म, अनि झन् खुसी लाग्यो क्या मलाई, ए मेरो ट्यालेन्टले पनि रहेछ मलाई लिनुभएको, टिकटकले मात्रै होइन रहेछ। मैले 2-3 महिना चाहिँ टिकटक चलाइनँ क्या, अनि त्यसरी पाएँ अनि मलाई खुसी लाग्यो त्यो चाहिँ, किनकि आफैमा भ्रम रहेछ त्यो चाहिँ, म भनेको टिकटकले गर्दा मात्रै लिएको जस्तो लाग्थ्यो, होइन रहेछ त्यो चाहिँ।
होइन, यति हुँदाहुँदै स्मारिकाजीले टिकटक बन्द भए पनि मैले काम पाइरहेको छु, म्युजिक भिडियोको सङ्ख्या बढिरहेको छ, अन्यमा पनि व्यस्तता छ भनिरहँदाखेरि होइन, आजसम्म पनि फिल्मबाट चाहिँ अफर नआएको अथवा चुजी हुनुभएको?
अब मलाई चाहिँ के लाग्छ भने अझै पनि अब मैले केही सिकेको छैन नि त, यो त अहिले अब म्युजिक भिडियोमै गइरहेको छु होइन। मलाई चाहिँ के लाग्छ भने म फिल्ममा आउँदाखेरि, किनकि कतिजना टिकटकबाट आउनुभयो, मलाई खुसी लागेर म हेर्न गएँ होइन, म किनकि टिकटकबाट आउनुभएकोहरू, तर त्यहाँ कमेन्टभरि कस्तो नराम्रो भन्नुभएको क्या, टिकटकै हो त्यस्तो भन्नुभएको क्या। त्यो भनेको उहाँहरूले त एप्रिसिएट गर्ने हो नि त, एउटा टिकटकबाट आएको मान्छेले फिल्ममा आफ्नो कला देखाउनु भनेको ठुलो कुरा हो नि त। उहाँहरूले देखाउनु फेरि नराम्रो पनि छैन, एकदम राम्रो गर्नुभएको थियो, मलाई एकदम खुसी लाग्यो होइन उहाँहरूको एक्ट देखेर, तर एप्रिसिएटै नगर्ने क्या। अनि म अब हामीलाई पनि टिकटकबाटै आएको हो होइन, अझै अहिले नै म फिल्ममा गएँ भने चाहिँ बा केही कमी होला कि बा नराम्रो भन्नुहुन्छ कि, अझै पनि म एकदम खतरा हो जस्तो मलाई लाग्दैन नि।
हजुर।
पहिला म सिक्छु, अझै भिज्छु इन्डस्ट्रीमा, अनि मात्रै म फिल्मतिर सोध्छु या गर्छु जस्तो लाग्छ क्या।
यो निर्माता अथवा फिल्म मेकरहरूले नपत्याइदिएको हो कि स्मारिकालाई होइन, अथवा स्मारिकामा आफूमा चाहिँ विश्वास नभएको हो त?
होइन भन्नुभएको छ होइन, भनेको आएको छ अफरहरू, तर भनेको अब खै जे पनि हुनसक्छ, अब थाहा छैन, बिस्तारै देखिन्छ होला।
हजुर। यता सुरेशजीको सङ्घर्षको समयलाई अलिकता जोडौँ, मैले यता जोडिरहँदाखेरि होइन, कुनै समयमा हिरोको पछाडि नाच्नुहुन्थ्यो सिधा भन्नुपर्दाखेरि होइन, अब अहिले त्यही भाषालाई मैले टपक्क टिप्दा हिरो भएरै होइन लिड रोलमा आइरहनु भएको छ म्युजिक भिडियोहरूमा होइन, कतिको सङ्घर्षपूर्ण रहे ती दिनहरू स्टार्टिङमा?
हजुर जानु हो हजुर। अब सङ्घर्ष त हुन्छ नै हेर्नु, त्यो हरेक चिजमा हो, इभन अहिले स्कुल पढ्ने बच्चादेखि लगेर हरेक चिजहरूले हरेक ठाउँमा गरेर हुन्छ। सो हामी थियौँ सबै टिम सङ्घर्ष गरेर आएको थियो। ल अब म माथि केही खुबी थियो होला, गर्न सक्थ्यो होला, त्यसैले तानिएँ म, बस अरू त त्यस्तो केही नै लाग्दैन बाँकी।
हुन त हरेक चिजको सुरुवात जेरोबाट नै हुन्छ होइन, तर पनि यो कलाकारिता क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने सुरुमै ब्याकग्राउन्डमा नाचिदियो भने अथवा साइड हिरो अथवा साइड हिरोइनमा खेल्यो, सेकेन्ड लिडको रूपमा खेल्यो भने चाहिँ त्यही ट्याग लाग्छ भन्ने एउटा प्रचलन छ के होइन, डर पनि हुन्छ भन्छ।
ए हजुर, ए हजुर,
यो डर सुरेशजीमा थियो कि थिएन?
थिएन, किन भनेपछि त्यो सुरुवात त कहीँ न कहीँबाट गर्न पर्थ्यो नि त। मसँग त्यति बजेट थिएन, मैले कुनै ठुलो स्कुल पढ्ने होइन, म यताबाट स्टार्ट गर्छु भन्ने बजेट थिएन। एउटा वे थियो कि पकेट मनी पनि आउँथ्यो मलाई, त्यहाँ खुसी पनि हुन्थ्यो कि म ब्याक डान्सर गर्दाखेरि। अब त्यो क्वालिटी थियो, म डान्स गर्न सक्थेँ होइन। अनि त्यस्तो कहिले पनि सोचिनँ मलाई ब्याक डान्सर भन्छन् अहिले भने पनि फरक पर्दैन, किनभने मैले त्यो गरेको चिज हो होइन, काम हो, गलत त केही पनि गरेको थिएन मैले, काम गरेको। त्यो चिजले सजिलो भयो मलाई झन् थाहा छ कि मैले ब्याक डान्सर गर्दा नै थाहा पाएँ कि ओहो हिरो भएपछि त यस्तो लुक पो गर्नुपर्ने रहेछ, यसरी पो गर्नुपर्ने रहेछ भनेर सिकेँ मैले, मौका पाएँ कि एकदम बवाल लाग्यो त्यो चिज। त्यस्तो सोच्न चाहिँ कहिले सोचिनँ मैले। गुड।
जस्तो सुरेशजीको यो सङ्घर्षको कुराहरू जोडिरहँदा स्मारिकाजीको हितमा हेर्दा चाहिँ यो चाहिँ अलिकता सहज भयो कि जस्तो लाग्छ। कुनै एउटा घटनाले, मैले त्यसलाई कोट्याउनै चाहिनँ होइन, तपाईँको पर्सनल घटनालाई मैले जोड्न चाहिनँ यतिखेर, त्यो घटनाले गर्दाखेरि चाहिँ स्मारिकाजी चाहिँ क्लिक भइहाल्यो है भन्ने आरोप पनि लाग्छ।
भन्नाले फेरि एकछिन
मैले सिधै भन्नुपर्दाखेरि त्यही समयमा ठ्याक्क तपाईँको डिभोर्स भयो होइन, कानुनी रूपमा नभए पनि मौखिक रूपमा भनौँ, डिभोर्सै भनौँ होइन, डिभोर्स भयो। त्यसपछि दर्शकको नजरमा चाहिँ एक प्रकारले बिचरा लाग्दियो होइन, त्यस हिसाबले चाहिँ मन पराइदिनु भयो, क्लिक भयो भन्नेहरू पनि हुनुहुन्छ। फेरि कता कता फेरि ए म्युजिक भिडियो खेल्न थालेपछि श्रीमानलाई छोड्यो भन्नेहरू पनि हुनुहुन्छ होइन। त्यो क्लिक हुने माध्यम चाहिँ त्यो बनिदिएको हो घटना।
होइन होइन, अब खोइ उहाँहरूले कसरी लिनुहुन्छ मलाई थाहा छैन होइन।
हजुर।
अब त्यो चाहिँ के हो भने अब बिचरा त होइन, त्यो सबैले नराम्रै भन्नुहुन्थ्यो, भन्नुहुन्छ, केही छैन होइन।
अहिले पनि भन्नुहुन्छ, भन्नुहुन्न?
भन्नुहुन्छ, आइरहन्छ कमेन्टहरू,
अहिले नि कति कमेन्ट देखिरहेको हुन्छु मैले नि भनिरहेको।
भन्नुहुन्छ, केही फरक पर्दैन। अब त्यो क्लिक भन्दा पनि अब चिन्नुभयो होला कतिजनाले, बाटोमा भेट्दा पनि भन्नुहुन्छ होइन। त्यसरी अब आफ्नो तरिकाले चिन्नुहुन्छ, कसैले मेरो एक्टिङले चिन्नुहुन्छ, कसैले मलाई यो डिभोर्स भएको भनेर चिन्नुहुन्छ, कसैले यिनीहरू ट्विन्स भनेर चिन्नुहुन्छ, कसैले उहाँसँग जोडिएर चिन्नुहुन्छ, त्यो आफ्नो हुन्छ। अब म्युजिक भिडियोमा क्लिक भएको चाहिँ अब भनेको त्यो भनेको त नेगेटिभै लिन्छु म, त्यो नेगेटिभै कुरा हो होइन, नराम्रो चाहिँ कुरा हो, झन् यसलाई नहालौँ भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ त्यस्तो हुँदाखेरि। अब तर मैले गरिरहेको थिएँ काम, खै के सोचेर लिनुभएको थियो त्यतिखेर थाहा छैन।
यस्ता यस्ता नराम्रा कुराहरूमा जस्तो डिभोर्स भने त दुवै पक्षको गलत अथवा समझदारीमा हुने कुरा हो नि त होइन, सिङ्गल एउटाले मात्रै चाहेर अथवा अर्कोले मात्रै चाहेर हुँदैन नि त होइन।
एक्ज्याक्टली,
यस्तो अवस्थामा तर मैले पुरुष भएको हिसाबले मैले सुरेशजीलाई नै सोध्न चाहेँ होइन, गल्ती चाहिँ नारीले नै देखाउँछन् किन?
त्यो सायद एक पक्षलाई मात्र बुझेर होला नि त, अब त्यो बुझ्ने तरिका नै त्यही छ होला होइन,
ए त्यो होइन, त्यो त्यतिखेर टाइमै नै त्यस्तो भयो कि म भर्खर स्टार्टिङ फेजमा थिएँ इन्डस्ट्रीमा भन्नाले यो लाइनमै होइन। अब स्टार्टिङ फेजमै ठ्याक्क मेरो त्यस्तो भइदियो, अनि उहाँहरूले अडियन्सले सोच्नु पनि ठिकै हो, किनकि कतिजनाको त्यस्तो पनि भएको छ नि त, त्यो देखेरै उहाँहरूले ए यसले यो पनि यस्तै खालको रहेछ, आउने बित्तिकै यस्तो भयो, त्यो मेरै त्यो टाइमै त्यस्तो भएर उहाँहरूले त्यस्तो सोच्नु भएको हो।
हजुर।
अलिक पछि भएको भए सायद अर्कै हुन्थ्यो होला कुरा, त्यो अरू कसैलाई पनि त्यो केही पनि होइन, त्यो दोष
यसको मतलब तपाईँ चाहिँ व्यस्त हुनुभयो, काममा व्यस्त हुनुभयो, पपुलर हुनुभयो, आत्मनिर्भर हुनुभयो, त्यसपछि तपाईँले नै डिभोर्स दियो भन्ने टाइपको सन्देश गयो।
त्यो त्यस्तो भयो।
त्यो उहाँहरूलाई त्यस्तो लाग्यो।
यो तपाईँलाई मात्र होइन कि धेरै जस्तो डिभोर्स केसमा जो नारी चाहिँ आत्मनिर्भर हुन्छन् होइन, ए यो जागिरे भई आत्मनिर्भर भई आफ्नो खुट्टामा उभि, त्यसपछि चाहिँ यसैले नै न्यु खोजेकी होली भन्ने चाहिँ धेरैलाई आरोप लाग्छ कि महिलाहरूलाई विशेष है। यो किन हुन्छ सुरेशजी?
कति ठाउँमा मैले अब यो दुःख लाग्ला होइन, तर मैले जेन्युनली भन्नुपर्दाखेरि कति कति ठाउँमा मेबी महिलाहरूमा पनि त्यो दोष जान्छ जस्तो लाग्छ, किनभने सबैले त गर्दैन होइन। कति महिलाहरूले सोध्छ कि होइन म मेरो परिवारको लागि गर्छु, म कमाउने भएँ ठिक छ नि त, हामी दुवै मिलौँ।
हजुर।
कतिले चाहिँ के हुन्छ, मैले बुझेअनुसारले है, मेबी म रङ हुनसक्छु, तर मैले जे देखेँ जे भोगेँ, ओहो म त अब कमाउने भएँ त म एक्लै पनि त अब आफूलाई उ गर्न सक्छु नि त भन्ने त्यो आउने रहेछ क्या, त्यो हुने रहेछ होइन, सबैमा नहोला।
अहमता।
अनि त्यो कतै एक दुईवटा इक्जाम्पलले गर्दा हाम्रो सोसाइटीमा त्यो मेसेज नै के हुन्छ भनेपछि त्यहाँ पनि त्यस्तो भएको थियो, पक्कै यता पनि यस्तो होला भनेर। जबकि भित्री कुरा के हो कसैलाई थाहा हुँदैन। अब उहाँको पनि भित्री कुरा के हो कसो हो कसैलाई थाहा छैन। मान्छेहरूले बाहिरको चिज देख्यो नि त, ए पक्कै यता यस्तै हो भन्ने, तर एक्ज्याक्टली भित्र के हो, उहाँले के भोग्नु भएको छ, के स्टोरी हो भन्ने त उहाँलाई मात्र थाहा छ नि त। बस त्यही।
यो किन हुन्छ? घमण्डले अथवा आत्मविश्वासले महिलाहरू हो यो सधैँ टर्चर सहेर चाहिँ बस्न सकिँदैन भन्नेहरू पनि हुनुहुन्छ होइन, मेरो जिन्दगी हो, म आफ्नो तरिकाले बाँच्नुपर्छ भन्नेहरू पनि हुनुहुन्छ।
जेन्युन
कतिपय अवस्थामा म आफ्नो खुट्टामा म आफै उभिएको छु भने यसको सधैँको किचकिच सहेर किन बस्नु भन्ने पनि हुनुहुन्छ होइन।
एक्ज्याक्टली हुन्छ।
यो बढी चाहिँ के हुन्छ जस्तो लाग्छ स्मारिकाजी?
होइन, किचकिचहरूले भन्दा पनि अब अरू पनि थुप्रै कुरा हुन्छ नि त, व्यवहारिक म्याक्सिमम् अब त्यो कसले कसरी टाढिनुहुन्छ त्यो त थाहा छैन होइन।
रिजन धेरै हुन्छन् तर म्याक्सिमम् रिजन यही हुन्छन्।
कमाउने भइसकेपछि एउटा आँट चाहिँ आउँदो रहेछ होइन। जस्तै मैले केही भएको छैन र भनेको मेरो र हस्बेन्ड बिच केही भएको छैन, मैले त्यत्तिकै म कमाउँछु, ए मलाई चाहिँदैन भनेर त कसैले पनि आफ्नो त्यत्रो सम्बन्ध टुट्दैन नि त।
हिम्मत। हो।
आफू कमाउने भइसकेपछि सक्षम होइन्छ होइन। अनि एउटा आँट चाहिँ हुन्छ, किनकि त्यत्तिकै त छोडिँदैन नि त कसैलाई पनि होइन। अनि धेरै नै सहन पनि त सकिँदैन, कति सहने भन्ने कुरा हो होइन। अनि म सक्छु भनेर आँट गरेर त्यत्तिकै जिन्दगी सकिन्छ नि त, अब त्यो कहिलेसम्म भन्ने पनि त हुन्छ। अनि त्यही भएर बेलैमा उयो भएकै राम्रो हो।
जस्तो आरोपै लाग्छ नि त केटीहरू चाहिँ आत्मनिर्भर भएपछि चाहिँ होइन डिभोर्स केस चाहिँ पछिल्लो समयमा बढिरहेको छ भन्नेहरू धेरै हुन्छ होइन। अनि सिधै महिलाको लागि नै यो आरोप लाग्छ कि, तपाईँ के भन्नुहुन्छ?
अब त्यो डिपेन्ड गर्छ भित्र कुन किसिमको उनीहरूको सम्बन्ध चलिरहेको छ होइन। बाहिर अब हाँसेर फोटो खिच्दैमा त वा यिनीहरूको लाइफ त बवाल छ भन्न मिल्दैन नि त। त्यो भित्रको हो, अब उहाँमा के थियो उता के थियो त्यो अलग कुरा हो होइन। बाँकी अब त्यही हो, कतै विचार मिल्दैन, कतै मेन्टल्ली धेरै प्रब्लमहरू हुन्छ होइन। कतै कुनै कुनै सम्बन्धमा कस्तो भइन्छ भने पनि आफूसँग जीवनसाथी हुँदा पनि एक्लो महसुस हुन्छ कि, त्यो वाला आफ्नोपन नै पाइरहेको हुँदैन होइन।
हजुर।
अनि त्यो डेली एक्लो भएर बस्नुभन्दा उ गर्नुभन्दा या कतैबाट मेन्टली टर्चर सहनुभन्दा कि ठिक छ केही समयको लागि म एक्लै बस्छु भन्दा भन्दै त्यो टुट्ने चिजहरू कुनै न कुनै चिजबाट टुट्छ कि बिग्रिन्छ होइन। अब उहाँको स्टोरी के छ आफ्नो ठाउँमा छ,
डिभोर्सी महिलाहरूलाई समाजले अनि आफन्तले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ?
धेरै फरक हुन्छ, त्यो हुनेलाई थाहा हुन्छ होइन।
हजुर।
त्यो अब धेरै नै फरक हुन्छ भनेको अब देखाउनु त हुन्न, र पनि कति कुराहरूमा देखिन्छ क्या, उहाँहरूले नदेखाए पनि छुट्याए जस्तो हुन्छ।
तपाईँले स्मारिकाजीलाई हेर्दा एउटा डिभोर्सी नारीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो रह्यो?
मलाई त्यो फरकै पर्दैन ऊ कस्तो।
होइन, मैले एउटा स्मारिकाजीलाई मात्रै होइन, ओभरअल नारीलाई समग्र रूपमा एउटा डिभोर्सी नारीलाई एउटा पुरुष पात्रले कसरी हेर्दो रहेछ, मैले त्यो जान्न चाहेँ।
ए okay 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 ए हो हजुर। कुनै पनि पुरुषलाई त्यस्तो फरक पर्दैन जस्तो लाग्छ होइन। कुनै पनि नारीले जति नै बिहे गरेको भए पनि जे जस्तो भए पनि उसको पास्ट, उसले कसरी छुटेको हो, के भएको हो, त्यो उसको स्टोरी हो।
हजुर।
म या सायद म जस्तो अरू पुरुषहरूले पनि हेर्छ कि त्यो मान्छेले मसँग गर्ने बिहेभ कस्तो छ त, उसले मलाई कसरी हेर्छ त भन्ने चिजले चाहिँ हो। बाँकी त्यो डिभोर्स भएको या हो या दुनियाँदारी त्यस्तो सोच्दैन, अरूले पनि कसैले पनि सोच्दैन होला, कतै कतै हुन्छ।
हजुर। जस्तो अघि पनि हामीले प्रसङ्ग जोड्यौँ, दर्शकहरूलाई, आम दर्शकहरूलाई यो रियल लाइफको जोडी भइदिए हुन्थ्यो भनेर उहाँहरूले सोच्नु पनि हुन्छ होइन। ल भोलिको दिनमा यहाँ दुईजनाको प्रेम पनि भयो होइन, ल विवाह पनि गर्नुपर्ने भयो भने यस्तो अवस्थामा तपाईँले परिवार अथवा सोसाइटीले के भन्ला, यो एकचोटि सोच्नुहुन्छ कि सोच्नुहुन्न?
हजुर। अब हेर्नु, अभियसली किन भनेपछि म जहाँबाट बिलङ गर्छु त्यहाँको सोसाइटीले त केही न केही भन्छ नै भन्छ। किन भनेपछि कुनै समयमा इभन मेरै फ्यामिलीको मान्छेहरूले हाम्रो गाउँमा त्यस्तो घटना घट्दाखेरि पनि केही भन्थ्यो होला होइन, भन्छन् पनि होला। इभन कहिले त मैले पनि भने होला होइन, त्यो त्यही ठाउँबाट आएको त्यो माहौल बन्छ नै। तर फरक यति हो कि अब अरूले के भन्यो भन्दा पनि मैले उहाँहरूलाई कि मैले गर्ने हो नि त, सोसाइटीले त्यो मौका दिने होइन नि त। मैले त सोसाइटीले त्यस्तो गरिरहेछ प्लस मैले पनि त्यही किसिमको बिहेभ गरिरहेको छु भनेपछि गाह्रो हो। सोसाइटीले जति नै खेदो खने पनि होइन, मैले उहाँलाई त्यो फ्रिडम दिएको छु, त्यो स्पेस दिएको छु भनेपछि केही फरक नै पर्दैन। र मलाई सोसाइटीले के भन्छ सायद म सुन्छु होला, त्यही किसिमले उनीहरूसँग कुराकानी गर्छु होला, तर यहाँसम्म चाहिँ पुग्न दिन्न म, त्यति चाहिँ हो।
ओके स्मारिकाजी, अलिकति रमाइलो प्रसङ्ग जोडौँ। अब बिहे कहिले गर्ने?
म
हजुर, के छ कि विगतले अझै पनि त्यो त्रास जमाइरहेको छ?
होइन, अब अलिक पछि गर्ने होला, खै गर्छु कि गर्छु कि खै थाहै छैन।
यो एक प्रकारको विवाह भन्नासाथ पछिल्लो समय मैले धेरै यहाँको इन्टरभ्यूहरूमा पनि हेर्दाखेरि होइन, अब विवाह नगर्ने विवाहप्रतिको एक प्रकारको वितृष्णा नै भनौँ न होइन, यो विगतको त्यो घटनाले हो?
खै हुनसक्छ कि
मेबी अभियसली हो नै, उहाँले पनि डर्छ नि त हरेक चिज, किन भनेपछि दुईजना मात्र छुटेको होइन नि त, दुईवटा परिवार छुटेको हो होइन। अब केटी जस्तो कुरा अहिले डिभोर्स हुँदै त यति धेरै कुरा गरिरहेछन् होइन, अनि धेरै चिज सोचेर स्टेप गर्नुपर्छ, उठाउनुपर्छ जस्तो लाग्छ होइन। सो मेबी त्यही डरले पनि होला।
बिहे गर्दा पनि गाली नै खाने।
अब बिहे गर्दा पनि भोलि ऊ फेरि मैले बुझेको हिसाब के ल ठिक छ, धेरै कम मान्छे होला नि ल कि दाम्पत्य जीवन राम्रो होस् यता होस्, ए फेरि यसको पनि फिक्स डिभोर्स हो, यस्तो हो उस्तो हो भन्छन् नि त।
हजुर।
सो अब त्यो त उहाँहरूले भन्नु उनीहरूको जति सोच जति क्षमता सोच्ने उति किसिमले भन्छन् होइन। सो त्यो पनि डर लाग्छ होला एउटा नारी भइसकेपछि अभियसली होइन। मेरो पनि घरमा दिदीबहिनीहरू छ, त्यो वेले भन्नुपर्दाखेरि। बाँकी अब कुनै टाइम आयो भने उहाँले पनि गर्नुहुन्छ होला। अब त्यो किनभने चाहिँ भनिन्छ नि कोही न कोही चाहिन्छ अन्तिमसम्म होइन, बुढेसकालको सहारा कोही न कोही चाहिन्छ,
हजुर। बुढेसकालको सहारा। फेरि त्यो सँगसँगै अर्को पनि भनिन्छ जन्म, विवाह, मृत्यु, त्यो निश्चित छ, कुनै समयमा त्यो हुन्छ, त्यही समयमा हुन्छ होइन।
निश्चित छ। जेनरल
ओके, अब भने हामी सेगमेन्टतर्फ लागौँ, रमाइलो होइन।
ओके।
पहिलो सेगमेन्ट रहेको छ पहिलो अनुभव भन्ने। स्मारिकाजीबाट म जान्न चाहेँ, पहिलो टिकटक भिडियो भाइरल हुँदाको अनुभव।
भाइरल 15,000 भ्युज गएको थियो मेरो होइन हाम्रो। अनि यति खुसी भएको, आम्मामा भाइरल भयो भनेर एकदम खुसी भएको क्या, 15,000 भ्युज जाँदा क्या। अब म 13 चोटि जति हाम्रो घरमा वाइफाई थिएन कि डाटा चल्दैन थियो कि के हो मलाई थाहा छैन। अनि स्कुल थियो क्या छेउमा, अनि स्कुलको वाइफाईमा गएर 5-5 मिनटमा क्या, 5-5 मिनटमा हेरेको हेरै गर्थेँ। अनि एक एक सय भए पनि बढ्थ्यो क्या भ्युज, यस्तो खुसी लाग्थ्यो, एकदम खुसी हुन्थ्यो क्या म।
पहिलो पटक स्मारिकाजीलाई भेट्दाको अनुभव, केही प्रसङ्ग अघि पनि जोडेका छौँ हामीले।
हजुर, मलाई चाहिँ के भने मैले त्योभन्दा अगाडि एकदम नर्मल काम गरिरहेको थिएँ होइन। सो उहाँ त त्यति बेला बवाल फेमस थियो क्या, चलेको थियो होइन। अलरेडी म उहाँको एउटा सङमा म ब्याक डान्सर पछाडि नाचिसकेको थिएँ। अनि म त यति एक्साइटेड थिएँ कि ओहो पहिले जान्छु उहाँसँग होइन, फोटोहरू म छटपटाइरहेको थिएँ कि फोटो खिचिसकेपछि म कति छिटो साँझ पोस्ट गरौँ भनेर, किनभने चाहिँ हेर्नेवाला छन् नि त, अरूले पनि ए यसले त राम्रो काम गरेछ यार, राम्रो आर्टिस्टसँग काम गरेछ भन्छन् नि त।
ए।
अनि म त एकदम खुसी थिएँ कसम से उहाँसँग भनेर। जे होस् राम्रो भयो, गीत राम्रो भयो, सबै चिज बवाल।
पहिलो पटक सुरेशजीलाई भेट्दाको अनुभव याद गर्नुभएको थियो? यही यसमै प्रसङ्ग जोडेको होइन मैले, उहाँ ब्याकग्राउन्ड डान्सरको रूपमा हुनुहुँदो रहेछ तपाईँकै भिडियोमा।
मैले त्यतिखेर थाहा नै छैन उहाँ, मैले देख्दै देखिनँ कि देखेर खै म बोलिनँ कि मैले चिन्दिनँ नि उहाँलाई,
होइन यस्तो हो, अब नोटिस गरेन होला, नो प्रब्लम।
नोटिस गरिनँ होला मेबी होइन। पहिलोचोटि चाहिँ त्यही इलाममा हो, मलाई थाहा पनि थिएन उहाँ हुनुहुन्छ भनेर। देखेँ राम्रो लाग्यो, खुसी लाग्यो मलाई, राम्रो हुन्थ्यो।
पहिलो क्रस
मेरो इन्डियन हिरोइन हो खासमा होइन, अब भन्न मिल्छ है।
मिल्छ।
ए मेरो चाहिँ पहिलो मलाई काजल अग्रवाल हुनुहुन्छ क्या साउथबाट होइन, बवाल लाग्थ्यो। अनि अब त्यो पछि कोही नै छैन।
पहिलो प्रेम।
बच्चामै थियो, बच्चामा भन्नाले अब 8-9 पढ्दा फर्स्ट सुरुचोटि लभ पर्दाखेरि।
ओके, अब अर्को सेगमेन्ट रहेको छ मेरो विचार भन्ने सेगमेन्ट रहेको छ। यसमा चाहिँ म शब्द वाक्य जे पनि दिन सक्छु, तपाईँहरूले आफ्नो आफ्नो विचार राख्न सक्नुहुनेछ है त। सुरेशजीको लागि प्रेम के हो?
मेबी एउटा के भन्छ त्यो भित्री मनको फिलिङ्स भन्छ नि, राम्रो ऊ हो, कसैको आवाज भन्छ नि होइन, त्यही। अब त के भनौँ म त्यो भन्नै आउँदैन क्या मलाई मिलाएर कि यो किसिमको हो भनेर। बस राम्रो गुड फिलिङ, कसैको लागि राम्रो सोच्नु होइन।
धोका।
आफूले अरू कसैलाई गर्नुभन्दा 10 चोटि अगाडि सोचिन्छ कि मैले त यो एकचोटि अलरेडी फेस गरिसकेको छु, ठिक हो कि होइन।
अब तपाईँको विचारमा माया ठुलो कि धन?
माया अनि धन दुइटै जरुरी छ लाइफको लागि, हरेक चिजको लागि, इभन फ्यामिलीको लागि। अहिले पो दुईजना होलान् र मायाले चल्ला होइन, भोलि परिवार होला, सबै चिज होला, दुनियाँदारी हेर्नुपर्छ। सो दुइटैको बराबर भूमिका छ जस्तो लाग्छ।
ओके, स्मारिकाजी, दुःख लुकाउनु सुख देखाउनु।
दुःख त लुकाउनु नै हुन्छ प्रायः, किनकि दुःख देखाएर झन् बिचरा भन्नुहुन्छ होइन मुख अगाडि ए भन्ने त हो। अनि सुख भनेको दुःख भए पनि मान्छेहरूले सुखी भएको देखाउनुहुन्छ क्या अहिले चाहिँ, त्यस्तो लाग्छ क्या मलाई। सबैको जीवनमा दुःख त भइहाल्छ होइन, तर लुकाएर सुख देखाउनुहुन्छ होइन, दुःख देखाएर पनि कामै छैन, अनि के गर्नु देखाएर पनि।
हो नै त्यही हो, गर्ने पनि त्यही हो। मेबी लाइफको फर्मुला नै त्यही हो जस्तो लाग्छ कि मलाई चाहिँ, के जीवन चलाउनलाई होइन, दुःख पोखेर कामै छैन, कति पोख्नु त, मैले कति ठाउँमा पोख्नु, ए बिचरा कठै भन्ला नि, तर एभ्री टाइम तिनीहरू हुँदैन, कोही पनि हुँदैन, कसलाई सुनाउनु होइन। दुःख मसँग भयो भनेपछि मैले त्यसलाई निहालेर ए यो किसिमको रहेछ, मैले यो किसिमले पो खुसी हुन सक्ने रहेछु त भनेर त्यो आफूमा भर पर्ने चिज हो। त्यो कसैलाई सल्लाह गरेर हरेक मान्छेले हरेक किसिमको आइडिया दिन्छ क्या।
अब लास्ट रहेको छ टिकटक ब्यान्ड, नेपालमा टिकटक ब्यान्ड भएको सही या गलत?
जे कुराको पनि दुईवटा हुन्छ होइन पक्ष, एउटा राम्रो पनि छ नराम्रो पनि छ होइन। अब नराम्रो चाहिँ के छ भने अब हामी जस्तो युवाहरूले एउटा कला देखाउने प्लेटफर्म थियो, रोजगारी थियो, किनकि अब टिकटकमा चाहिँ धेरै प्रमोसनहरू, धेरै बिजनेसहरूको प्रमोट गर्न पाउँथ्यौँ नि त हामीले, त्यहाँबाट इन्कम हुन्थ्यो। अनि गीतहरू भयो, गीतहरूको प्रमोसन गर्ने एउटा राम्रो ठाउँ थियो होइन। अनि त्यो पनि अब गयो गयो भन्दा पनि अब चलाइरहनु भएको छ, चलाइरहेको छौँ हामी पनि कतिले, तर पनि पहिलाको जस्तो त छैन नि त। अनि राम्रो चाहिँ के भयो भने अब पहिला टिकटक हामी जतिखेर भाइरल भएको थियौँ त्यतिखेर टिकटकलाई अर्कै रूपमा लिनुहुन्थ्यो क्या, भनेको त्यतिखेर त्यस्तो नराम्रो केही पनि थिएन। भनेको अब अहिले पहिला टिकटकको हो तपाईँहरू भन्दा हामीलाई खुसी लाग्थ्यो होइन, अहिले चाहिँ किन नराम्रो लाग्छ भने एकदम नराम्रो हुन थाल्यो क्या बिचबिचमा।
हजुर, विकृति आयो बढी।
भनेको त्यो लाइभ बस्ने आयो, अनि लाइभमा जे पाए त्यही, अनि भिडियोहरू पनि भाइरल हुनलाई जे पाए त्यही गर्ने, अनि त्यस्तोले चाहिँ टिकटकको नामै खराब गर्यो क्या। अनि त्यो चाहिँ एउटा हट्यो, टिकटक ब्यान्ड भएपछि त्यो चाहिँ एउटा बन्द भयो, त्यो चाहिँ राम्रो भयो, बाँकी त सबै नराम्रो भयो।
व्यक्तिगत रूपमा स्मारिका ढकाल चाहिँ टिकटक नेपालमा ब्यान्ड भए पश्चात चाहिँ खुसी हुनुहुन्छ कि अथवा दुखी हुनुहुन्छ?
म त दुखी नै छु, किनकि हामीलाई जसले जन्मायो टिकटकले होइन, अनि त्यो नै ब्यान्ड हुँदा नराम्रो त लाग्छ, किनकि अझै पनि कतिजना आउनुहुन्थ्यो होला, ट्यालेन्ट देखाउन पाउनुहुन्थ्यो, राम्रो प्लेटफर्म थियो नि त। अब त्यो गयो, अब कतिजना अब देखाउन पाउनु भएन, अब रोजगारी खोसियो कतिजनाको, किनकि कतिजना जो टिकटकमा हुनुहुन्छ कतिजनाले टिकटकबाटै कति राम्रो कमाइ राम्रो हुन्थ्यो क्या टिकटकबाट, भनेको लाइभ बसेरदेखि बाहेक लाइभ बसेर पनि कतिजनाले राम्रो कमाउनुहुन्थ्यो। त्यो पछाडि भनेको अब जस्तै प्रमोसनहरू राम्रो इन्कम हुने ठाउँ थियो क्या त्यो, अब त्यो हट्यो, नराम्रै हो।
समग्र रूपमा दुखी हुनुहुन्छ होइन? तर यस्तो हो, एउटा ढोका बन्द भए पनि अर्को तिनवटा ढोका खुल्छ अरे होइन?
सही
एउटा प्लेटफर्म बन्द भयो होला तर अरू प्लेटफर्महरू खोल्लान्, त्यसको सदुपयोग गर्नुहोला है। कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
धन्यवाद।
जाँदा जाँदै दुवैजनाको लागि यो चितवनमा रहेको लेक 20,000 होटलको तर्फबाट यो गिफ्ट भाउचर रहेको छ। दुवैजना चितवन जाँदा अथवा यसकै लागि यही गिफ्ट भाउचर सदुपयोग गर्नुको लागि पनि जान सक्नुहुनेछ अनि सदुपयोग गर्न सक्नुहुनेछ।
अरे बाफरे, अरे एकदम एकदम, प्लिज प्लिज लिनु न।
दुवैजनाले लिनु पर्यो।
It's okay, it's okay, it's okay, thank you ma'am,
त्यस्तै अर्को रहेको छ यो फिलिप्सको तर्फबाट अर्को गिफ्ट भाउचर, यो पनि दुवैजनाले युज गर्नुहोला।
thank you, ल thank you.
त्यस्तै हाम्रो स्विट्स पार्टनर रहेको छ द बिनाज सोको तर्फबाट यहाँ दुवैजनालाई यो गिफ्ट।
अरे बापरे, अरे thank you so much. म त
अब जाँदा जाँदै अपकमिङ प्रोजेक्टहरू के कस्तो रहेको छन्?
छन् अहिले धेरै छन्, लगभग 4-5वटा म्युजिक भिडियोजहरू रिलिज हुनै बाँकी छ, अनि कति अन the way छ होइन, कतिको त पोस्टर पनि हामीले रिलिज गरिसकेका छौँ। अनि बाँकी अहिले भर्खरै अहिले नयाँ एकदम आश लाग्दो न्यु इयरकै स्पेसल गीत छ होइन, जसको डिरेक्सन गर्नुभएको छ अनुप चापागाईं दाईले, अनि क्यामेरामा हुनुहुन्छ हाम्रो फेमस सिनेमाटोग्राफर अर्जुन तिवारी, अनि हामी दुईजनाको केमिस्ट्री छ, एकदम दामी बनेको छ, सायद सबैले माया गरिदिनु हुनेछ। बस बाँकी अरू चिज त अब आउँदै गर्ला, आउँदै गर्ला।
हुन्छ, दुवैजनालाई हामी उज्जवल भविष्यको कामना गर्छौँ। अहिले यति छोटो समयमा नै होइन राम्रो नाम कमाइसक्नु भएको छ, अझ आगामी दिनहरूमा योभन्दा फराकिलो भएको हामीले हेर्न पाऊँ। दुवैजनालाई उज्जवल भविष्यको कामना।
एकदम धन्यवाद।
The Binaj Show.
Skin partner DHC Japanese Beauty Product. Supported by
Mountain Dew, डरको अगाडि जित छ।
Sweets partner Makuse. Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Inta Attire.